उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
हिमताल फुटेर सोलुखुम्बुको थामे खोलामा बाढी आएको पुष्टि। थामेमा बस्ती पुनर्स्थापना अघि थप जोखिमबारे अध्ययन गर्नुपर्नेमा गाउँपालिकाका अध्यक्षको जोड।
अब यो ठाउँमा बनाउन लागि यो ठाउँ सेफ छ छैन, अझै योभन्दा माथिल्लो क्षेत्रहरूमा चाहिँ अब त्यो खालको पोखरी फुटेर आउने खतरा छ कि छैन, त्यसो पनि हामीले जोखिमको चाहिँ एउटा चाहिँ अध्ययन गर्नुपर्छ।
देशभर झण्डै 98% रोपाइँ सम्पन्न, धान उत्पादन 6%ले बढ्ने अनुमान, 99% घर परिवारमा बिजुली पुग्यो, 100% पुर्याउनको लागि प्राधिकरणले बिजुली नपुगेका ठाउँ खोज्दै।
नेवारी बाजामा युवा पुस्ताको आकर्षण बढ्दो, युवाको अग्रसरताले वाद्यवादनको संस्कृति जोगाउन सहयोग पुगेको प्रशिक्षक मोहन व्यञ्जनकारको भनाई।
यो हाम्रै आफ्नै मौलिक बाजालाई सिकेर गरेर समाजको एउटा धरोहरको लागि चाहिँ हामीले बचाउनु पर्छ भन्ने कुरामा चाहिँ सांस्कृतिक चेतना आएको छ।
युगान्डाको राजधानी कम्पाला नजिकै फोहोरको पहाड भत्किँदा ज्यान गुमाउनेको संख्या 35 जना पुग्यो, शवहरू चिन्न नसकिने अवस्थामा 28 जना अझै बेपत्ता।
र 19 वर्ष मुनिको विश्वकप क्रिकेट एसिया छनौट नेपालमा हुने। इङ्ग्लिस प्रिमियर लिगमा लिभरपुल र इप्सविच बीचको खेल चल्दै, आज थप 5वटा खेल हुँदै।
इन्जिनियरिङ अध्ययनको अर्को नाम United Technical College Bharatpur Chitwan.
Pokhara विश्वविद्यालयबाट सम्बन्धन प्राप्त ISO 9001:2015 certified दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल Masters in Transportation Engineering and Management र कन्स्ट्रक्सन म्यानेजमेन्ट समेत अध्यापन हुने विशुद्ध इन्जिनियरिङ कलेज युनाइटेड टेक्निकल कलेजमा चितवनमै पहिलोपल्ट BEIT लगायत BE computer, civil र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ विषयमा नयाँ भर्ना खुलेकोले इच्छुक विद्यार्थीले समयमै सम्पर्क गरी आफ्नो सिट सुरक्षित गर्नुहोला।
प्रवेश परीक्षा भदौ 6 गते। सम्पर्क United Technical College Bharatpur Chitwan.
Phone number 056 593 931, mobile number 9855050859, 9855050860।
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता ओहो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा SMS गर्नुहोला।
राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट ISO certified Nepal Education Award UAE 2022बाट पुरस्कृत यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा नयाँ भर्ना खुलेकोले इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला।
प्रवेश परीक्षा आउँदो भदौ 11 गते।
सम्पर्क Rapti Engineering College Ghorahi Dang.
Phone number 9857835990, 9857831684 र 9851232328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा पनि भर्ना खुलिरहेको हुँदा इच्छुक विद्यार्थीहरूले छिटो सम्पर्क गर्नुहोला।
नेपाल दर्पणमा अब खबरको सिलसिला। सोलुखुम्बुको खुम्बु पासाङ लामु गाउँपालिकाको थामे खोलामा हिजो हिमताल फुटेर बाढी आएको पुष्टि भएको छ। आज हेलिकप्टर मार्फत गरेको निरीक्षणको क्रममा टासी लाप्चा हिमालको आधार शिविर नजिकै रहेको हिमताल फुटेका कारण बाढी आएको पुष्टि भएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले सामाजिक सञ्जालमा हेलिकप्टर मार्फत निरीक्षण गरेको भिडियो सार्वजनिक समेत गरेको छ। हिजो थामे खोलामा आएको बाढीले खुम्बु पासाङ लामु गाउँपालिका 5मा रहेको बस्ती बगाएपछि आज गाउँपालिकाका अध्यक्ष मिङमा छिरी शेर्पा नेतृत्वको टोली दोलखा र सोलुखुम्बुको सिमानामा रहेको थामे खोलाको मुहानमै पुगेको छ। टोलीले टासी लाप्चामाथिको सानो ताल फुटेको फेला पारेको अध्यक्ष शेर्पाले जानकारी दिनुभयो।
त्यहाँनिर चारवटा पोखरी रहेछ, तीनटा पोखरी अझै पनि त्यो जुन निलो पोखरी रहेछ, निलो पोखरी त्यतिकै छ र त्यसको छेउमा एउटा सानो पोखरी रहेछ, त्यो पोखरी चाहिँ फुटेको रहेछ हामीले अघि भिजिट गरेर हेर्दाखेरि। र त्यसले गर्दा अब थप क्षति हुने अवस्था त्यो छैन।
यस्तै जल तथा मौसम विज्ञान विभागले खुम्बुको ठूलो जलाधार क्षेत्र टासी लाप्चा क्षेत्रमा केही दिन परेको वर्षाले र तापक्रम वृद्धिका कारण फर्माफ्रोस्ट अर्थात् हिउँ र बालुवा लगायत गेग्रानको मिसावटले बनेको जमिन पग्लिएर हिमताल फुटेर बाढी आएको अनुमान गरेको छ। यसैबीच हिमताल फुटेर आएको बाढीबाट घर पूर्ण क्षति भएका थामेका पीडितलाई खुम्बु पासाङ लामु गाउँपालिकाले प्रति परिवार 50,000 रुपैयाँ र जिल्ला विपद व्यवस्थापन कोषबाट प्रति परिवार 15,000 रुपैयाँ गरेर 65,000का दरले राहत रकम वितरण गरेको सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी देवी खत्री पाण्डेले बताउनुभयो। आज हेलिकप्टरबाट नाम्चे हुँदै थामे पुगेका रक्षामन्त्री मानवीर राई सहित प्रदेश, जिल्ला र त्यस क्षेत्रका जनप्रतिनिधिले राहत वितरण गरेका हुन्। राहत वितरण कार्यक्रममा गाउँपालिकाका अध्यक्ष मिङमा छिरी शेर्पाले अब पुनर्स्थापना अघि जोखिमबारे अध्ययन गर्नुपर्ने बताउनुभयो।
सिजन लाग्न लागिसकेको छ, सिजनभन्दा अगाडि हामीले बत्ती तयार गर्नुपर्ने छ। यो कुरामा हामीले हाम्रो आफ्नै स्रोतले ल्याएन भने अरू निकायहरूमा गुहार्नु पनि छँदैछ र तपाईँहरूको लागि अहिले तत्कालको राहत हो। भोलिको दिनमा तपाईँहरूलाई फेरि यहाँबाट अरू ठाउँमा पुनर्स्थापन गर्नुपर्ने हुन्छ कि अथवा तपाईँहरूको घर निर्माण गर्न लागि हामीले के सहयोग गर्नुपर्ने हुन्छ, यही ठाउँमा बनाउने हो कि अब यो ठाउँमा बनाउन लागि यो ठाउँ सेफ छ छैन, अझै योभन्दा माथिल्लो क्षेत्रहरूमा चाहिँ अब त्यो खालको पोखरी आउने, त्यो खालको पोखरी फुटेर आउने खतरा छ कि छैन, त्यसो पनि हामीले जोखिमको चाहिँ एउटा चाहिँ अध्ययन गर्नुपर्छ।
ताल फुटेसँगै थामे खोलामा बाढी पसेपछि थामे गाउँमा करोडौंको क्षति भएको छ। यस्तै बाढीका कारण पुल भत्किएको र बाटो अवरुद्ध हुँदा नाम्चेबाट हिँडेर थामे जान सकिने अवस्था छैन। यस्तै बाढी दुधकोशी नदीमा मिसिँदा खुम्बु जाने गोरेटो बाटो बगेको छ। खुम्बु क्षेत्र जाने ओर्लाङ घाटको पक्की पुलको पनि एकतर्फको भाग भासिएको छ।
यस वर्ष देशभर झण्डै 98% रोपाइँ सम्पन्न भएको छ। देशभर 14 लाख हेक्टर जमिन धान खेतीका लागि उपयुक्त रहेकोमा 13,72,000 हेक्टर जमिनमा धान रोपाइँ सम्पन्न भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। गएको आर्थिक वर्ष साउनसम्म 90% मात्रै रोपाइँ भएकामा चालु आर्थिक वर्षको साउनसम्म 8%ले बढेर रोपाइँ सम्पन्न भएको हो। यस वर्ष देशभर राम्रो वर्षा भएकाले पनि रोपाइँ देशभर राम्रोसँग भएको मन्त्रालयले जनाएको छ। धानको उत्पादन बढ्ने अनुमान गरिएको सूचना मन्त्रालयका सूचना अधिकारी महानन्द जोशीले जानकारी दिनुभयो। उहाँका अनुसार सुदूरपश्चिम प्रदेशमा 100% धान रोपाइँ भएको छ भने कोशी प्रदेशमा अन्य प्रदेशमा भन्दा कम 95% रोपाइँ सम्पन्न भएको छ। आर्थिक वर्ष 2079-80मा 35 अर्ब 90 करोड रुपियाँको धान चामल आयात भएकोमा गएको आर्थिक वर्ष 2080-81मा 21 अर्ब 34 करोड रुपियाँको मात्रै आयात भएको छ। गएको वर्ष धान उत्पादन बढेकाले धान चामलको आयात अघिल्लो वर्षको भन्दा 13 अर्ब रुपियाँले घटेको छ। यो वर्ष झण्डै 6%ले धानको उत्पादन वृद्धि हुने अनुमान गरेकाले आयात थप घट्ने मन्त्रालयका सूचना अधिकारी जोशीले जानकारी दिनुभयो।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले बिजुलीको बक्यौता नतिर्ने उद्योगीको लाइन काट्नु ठूलो गल्ती हुने बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणको 39औं वार्षिक उत्सवको अवसरमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री खड्काले ट्रङ्क र डेडिकेटेड लाइन प्रयोग गरे बापत उद्योगीबाट न्यायसङ्गत तरिकाले बक्यौता असुल गर्नुपर्ने तर लाइन काट्न नहुने बताउनु भएको हो। उहाँले सरकारले बिजुलीको बक्यौता उठाउनु हुँदैन भनेर कहिल्यै पनि नभनेको, बरु उद्योगीहरू कतै मारमा परेका छन् कि भनेर हेर्नुपर्ने बताउनुभयो। यसैबीच नेपाल विद्युत प्राधिकरणले बिजुली नपुगेका ठाउँ खोज्ने भएको छ। वार्षिक उत्सव समारोहमा कार्यकारी निर्देशक कुलमान घिसिङले अहिले 99% जनसङ्ख्यामा बिजुली पुगेको र अब प्राधिकरणले बिजुली नपुगेका ठाउँ खोज्ने बताउनु भएको हो। 8 वर्षअघि 58% घरधुरीमा मात्र पुगेको विद्युत सेवा अहिले 99% भन्दा धेरै घरधुरीमा पुगेको र 100% पुर्याउन विकट बस्तीको खोजी भइरहेको उहाँको भनाइ छ। सुकुम्बासी, चेपाङ, मुसहर लगायतका विपन्न वर्गलाई निशुल्क मिटर सहितको विद्युत सेवा उपलब्ध गराइएको घिसिङले बताउनुभयो। पछिल्लो 8 वर्षमा प्राधिकरणले सबै क्षेत्रमा उल्लेख्य प्रगति गरेको जानकारी दिँदै उहाँले आर्थिक वर्ष 2072-73मा एकै वर्ष 8 अर्ब 89 करोड रुपियाँ खुद नोक्सानीमा रहेको प्राधिकरणले अहिले वार्षिक 13 अर्ब 31 करोड रुपियाँसम्म नाफा कमाएको बताउनुभयो। प्राधिकरणको सञ्चित नाफा 47 अर्ब 41 करोड रुपियाँ पुगेको छ। केही जिम्मेवार व्यक्तिले प्राधिकरणको नाफा कागजी मात्रै हो भने पनि महालेखा परीक्षक जस्तो संवैधानिक निकायबाट हरेक वर्ष वैधानिक लेखा परीक्षण भई प्रमाणित वित्तीय विवरणलाई कागजी मात्रै भन्न नमिल्ने उहाँले बताउनुभयो। पछिल्लो 8 वर्षमा विद्युतको महसुल 3 पटक गरी 25% घटे पनि प्राधिकरणको नाफामा उल्लेख्य वृद्धि भइरहेको उहाँको भनाइ छ। झन्डै 26% रहेको चुहावटलाई अहिले 12.73%मा झार्दा वार्षिक रूपमा 12 अर्ब रुपियाँभन्दा धेरै थप आम्दानी भएको प्राधिकरणले जनाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच समसामयिक राजनीतिक विषयमा छलफल भएको छ। प्रधानमन्त्री निवासमा भएको भेटमा उहाँहरूबीच सरकार सञ्चालन तथा भावी योजनाबारेमा विचार विमर्श भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ।
यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकताबद्ध रहेको र एकताबद्ध भएर केन्द्रीय कमिटिको बैठकमा जाने बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पोष्टबहादुर बोगटी स्मृति प्रतिष्ठानको नवौं साधारण सभालाई सम्बोधन गर्दै प्रचण्डले स्थायी कमिटिको बैठकमा केही सदस्यले भिन्न धारणा राखे पनि पार्टी एकजुट भएको बताउनु भएको हो। उहाँले पार्टीका उपमहासचिव जनार्दन शर्माले लिखित रूपमा आफ्नो धारणा राख्नु भएको र त्यो फरक मत नरहेको बताउनुभयो। उपमहासचिव शर्माले पार्टी फुटाउन खोजेको नेतृत्वबाट कहिले पनि नभनिएको प्रचण्डको दावी छ। आफूलाई केही मानिसले पार्टी फुटाउन लागेको भन्ने हल्ला सुनाएकोले केही संशय भने पैदा भएको अध्यक्ष प्रचण्डको स्वीकारोक्ति छ। तर प्रचण्डकै अगाडि माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले भने पार्टीको नेतृत्वबाटै आफूलाई पार्टी फुटाउन लागेको आरोप लगाइएको भन्दै आक्रोश पोख्नु भएको छ। रुकुम काठमाडौँ सम्पर्क मञ्चले काठमाडौँमा गरेको एक कार्यक्रममा अध्यक्ष प्रचण्ड पनि सहभागी हुनुभएको थियो। कार्यक्रममा जनार्दन शर्माले आफूमाथि पार्टी विभाजन गर्न खोजेको आरोप पार्टीको हेडक्वार्टरबाटै आएको जिकिर गर्दै अध्यक्ष प्रचण्ड आफैले त्यसको सार्वजनिक खण्डन गर्नुपर्ने माग गर्नुभयो। प्रचण्डलाई तपाईँको भूमिका विचार निर्माणमा होस्, सत्ताको नेतृत्व गर्नुहोस्, सङ्गठनको जिम्मा अरूलाई दिनुहोस् भन्दा आफूमाथि नेतृत्व विरोधी कुरा गरेको आरोप लगाउने काम भएको भन्दै शर्माले आक्रोश व्यक्त गर्नुभएको हो। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333 493 555।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि, गुणस्तरीय सेवा पनि, घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
चिसो भित्ता फोड भित्ता, पैसा लाग्ने बढ्ता, ओहो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा एसएमएस गर्नुहोला।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले हिमताल फुटेर सोलुखुम्बुको थामे खोलामा बाढी आएको पुष्टि, थामेमा बस्ती पुनर्स्थापना अघि थप जोखिम अध्ययन गर्नुपर्नेमा गाउँपालिकाका अध्यक्षको जोड, देशभर 98% रोपाइँ सम्पन्न, 99% घर परिवारमा बिजुली पुग्यो लगायतका खबरहरू प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
चालु आर्थिक वर्षको पहिलो महिना साउनमा सरकारी बजेट खर्चभन्दा राजस्व सङ्कलन दोब्बर देखिएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार साउन महिनामा 40 अर्ब 20 करोड 76 लाख रुपियाँ खर्च भएको छ भने 96 अर्ब 95 करोड 71 लाख रुपियाँ राजस्व उठेको छ। चालु आर्थिक वर्षका लागि सरकारले चालुतर्फ 11 खर्ब 40 अर्ब 66 करोड 45 लाख र पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 35 करोड 40 लाख तथा वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 67 अर्ब 28 करोड 45 लाख रुपियाँ विनियोजन गरेको छ। सरकारले चालु आर्थिक वर्षका लागि 14 खर्ब 71 अर्ब 62 करोड 95 लाख रुपियाँ बराबर राजस्व उठाउने लक्ष्य राखेको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले स्टार्टअप उद्यम कर्जा सञ्चालन कार्यविधि 2081 स्वीकृत गरेर कार्यान्वयनमा ल्याएको छ। नवीनतम ज्ञान, सोच, सिप र क्षमता भएका उद्यमीलाई स्टार्टअप उद्यममा संलग्न हुन उत्प्रेरित गर्दै सहुलियतपूर्ण कर्जा प्रवाह गर्ने सम्बन्धी कार्यलाई सरल, स्पष्ट र पारदर्शी बनाउन मन्त्रालयले गएको बुधबार कार्यविधि स्वीकृत गरेको हो।
विदेशमा नेपाली रुपैयाँ चल्दैन, त्यसैले विदेशमा पढ्न जाने विद्यार्थीको लागि नेपाल राष्ट्र बैंकले देश अनुसारको सटै सुविधा तय गरेको छ। विदेशमा पढ्न जाने विद्यार्थीले पाउने विदेशी मुद्रा सटै सुविधाबारे नेपाल राष्ट्र बैंक भन्छ,
विदेश पढ्न जान नेपाली विद्यार्थीले प्रमाण वा डकुमेन्टहरूको आधारमा निर्वाह खर्चको सटै सुविधा पाउँछन्। डकुमेन्टमा निर्वाह खर्च नखुलेको अवस्थामा बङ्गलादेश र पाकिस्तानका लागि 2500, चीन, मलेसिया, थाइल्यान्ड र फिलिपिन्सका लागि 4000, सिङ्गापुर र दक्षिण कोरियाका लागि 6000 अनि क्यानाडा, अमेरिका, अस्ट्रेलिया र युरोपका लागि 8000 अमेरिकी डलर बराबरसम्म सटैको सुविधा पाइन्छ। अरू देशहरूका लागि यस्तो सुविधाको हद 5000 अमेरिकी डलरसम्म हुन्छ। यो सुविधा लिन विदेशमा पढ्न जाने नेपाली विद्यार्थीले आफ्नो निवेदन, राहदानीको प्रतिलिपि, नो अब्जेक्सन लेटर, सम्बन्धित शैक्षिक संस्थाको पत्र जस्ता सबै कागजपत्र संलग्न गरी शैक्षिक संस्थालाई बुझाउनु पर्ने रकम विदेशी मुद्रामा भुक्तानी गर्न पाउने व्यवस्था नेपाल राष्ट्र बैंकले गरेको छ।
तनहुँमा वन्यजन्तुबाट बालबालिकालाई जोगाउन समस्या हुँदै गएको छ। बितेको 8 वर्षमा चितुवाको आक्रमणबाट तनहुँमा 14 जना बालबालिकाले ज्यान गुमाएका छन्। वन्यजन्तुका लागि वन जंगलमा पर्याप्त आहार नहुनु र वासस्थानको नजिक मानव बस्ती बस्दै जानुले मानव वन्यजन्तुको द्वन्द्व बढ्दै गएको सहायक डिभिजन वन अधिकृत नवीन विश्वकर्माको भनाइ छ। चितुवा, भालु र बाँदरको आक्रमण बढेकाले बालबालिकालाई एक्लै नछाड्न र घर वरपर सरसफाइमा विशेष ध्यान दिन आग्रह गरेको कार्यालयले जनाएको छ।
नेपाल दर्पणमा रङ्गदर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
वर्षायामको यो बेला झाडा पखाला, हैजा र डेङ्गीको जोखिम बढेको छ।
झाडा पखाला र हैजाबाट बच्न
पानी उमालेर या क्लोरिन झोल प्रयोग गरेर मात्र पिउँ।
व्यक्तिगत सरसफाई, विशेष गरी हातको सरसफाईमा ध्यान दियौं।
बासी र सडे गलेका खानेकुरा नखाउँ।
खानालाई छोपेर राखौं।
काँचो खान मिल्ने फलफुल र तरकारीको सरसफाईलाई विशेष ध्यान दिउँ।
खुल्ला ठाउँमा दिसापिसाब नगरौं, चर्पीको प्रयोग गरौं र दिसापिसाब गरिसकेपछि साबुन पानीले मिची मिची हात धोऔं।
डेङ्गीबाट बच्न
आफ्नो घर वरपर तथा कार्यस्थलमा सफा पानी जमेको ठाउँमा लामखुट्टेले फुल पार्ने भएकाले पानी जम्न नदियौं।
घरको झ्याल ढोकामा लामखुट्टे छिर्न नसक्ने जाली राखौँ।
सुत्ने बेला झुलको प्रयोग गरौं।
पुरै शरीर ढाक्ने लुगा लगाउँ र लामखुट्टेको टोकाइबाट बचौँ।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
विगत 25 वर्षदेखि कृषि तथा भेटेरिनरी शिक्षा अध्यापन गराउँदै आएको Himalayan College of Agricultural Sciences and Technology HICAST।
सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, आफ्नै कृषि तथा पशुपालन सम्बन्धी प्रयोगशाला तथा फार्म भएको, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टरमा भर्ना खुल्यो।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology HICAST, Kirtipur, Kathmandu.
Phone 01 590 6189, 519 5341, mobile 9702037253, वेबसाइट hicast.edu.np।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब विदेशका खबर। युगाण्डाको राजधानी कम्पाला नजिकै फोहोरको पहाड भत्किँदा ज्यान गुमाउनेको संख्या 35 जना पुगेको छ। गएको हप्ता कम्पाला नजिकै ल्यान्डफिल साइटको पहाड भत्किएको थियो। ज्यान गुमाउने 35 जना मध्ये 12 जना युवा र केही बालबालिका छन्। 28 जना अझै हराइरहेका समाचार संस्था रोइटर्सले जनाएको छ। फोहोरको पहाड भत्किँदा नजिकै रहेका दर्जनौं घर भाँसिएका थिए। मानिसहरू सुतिरहेको बेला पहाड भत्किँदा भाग्न नपाएका र ठूलो मानवीय क्षति भएको खबरमा उल्लेख छ। कतिपय शवहरू चिनिन नसकिने अवस्थामा छन्। युगाण्डाको राजधानी कम्पालाको फोहोर 50 वर्षदेखि नजिकैको एउटा ल्यान्डफिल साइटमा फाल्ने गरिएको छ। फोहोर बढ्दै जाँदा ठूलो पहाड बनिसकेको छ। लामो समयदेखिको खतरनाक फोहोरले वातावरणलाई प्रदूषित गरेको र खतरा उत्पन्न भएको स्थानीय बासिन्दाको गुनासो छ। सन् 2017मा इथियोपियामा पनि ल्यान्डफिल साइटको पहाड भत्किँदा 115 जनाको ज्यान गएको थियो।
भारतको कोलकाताको आरजी कर अस्पतालमा एकजना प्रशिक्षार्थी डाक्टरको बलात्कार र हत्याको विरोधमा आज भारतभरका डाक्टरहरूले प्रदर्शन गरेका छन्। भारतका विभिन्न सहरमा अस्पतालहरू बन्द भएका कारण आज बिरामीले समस्या भोगेका बीबीसी हिन्दीले जनाएको छ। आज भारतमा धेरै अस्पताल नखुलेको र खुलेका अस्पतालमा पनि डाक्टरको संख्या निकै कम रहेको खबरमा उल्लेख छ। यस्तै भारतीय चिकित्सा संघ आइएमएले कोलकाता घटनाको विरोधमा भोलि देशैभरका अस्पतालहरू बन्द गर्ने घोषणा गरेको छ। भोलि बिहानदेखि 24 घण्टासम्मको लागि देशैभरका अस्पतालमा ओपीडी र शल्यक्रिया सेवाहरू बन्द हुने आइएमएले जनाएको छ। गएको बुधबार कोलकातामा एकजना प्रशिक्षार्थी महिला डाक्टरको बलात्कार गरेर हत्या भएपछि अहिले देशभर आन्दोलन चर्किएको छ। विदेशकै अर्को खबरमा टर्कीको संसदमा सांसदहरूबीच कुट्टाकुट भएको छ। जेलमा रहेका विपक्षी नेता क्यान अटालेको अवस्थाबारे छलफल गर्दा संसदमा सांसदहरूबीच कुटाकुट भएको हो। वामपन्थी वर्कर्स पार्टी टीआईपीका सांसद अहमद सिकेले रोस्टममा भाषण गर्दै गर्दा राष्ट्रपति रेसेप तैयब एर्दोगानको सत्तारूढ एके पार्टीका सदस्य अल्पे ओजालानले थप्पड हान्न खोजेपछि विवाद सुरु भएको हो। दुईजनाको विवादकै क्रममा सांसद अहमद सिक भुइँमा खसेपछि अवस्था तनावग्रस्त भएको छ।
अब खेल खबर। 19 वर्ष मुनिको विश्वकप क्रिकेट एसिया छनौट नेपालमा हुने भएको छ। छनौट खेल अर्को वर्ष अप्रेल 12 देखि 21 तारिकसम्म काठमाडौँमा हुने नेपाल क्रिकेट संघ क्यानले जानकारी दिएको छ। प्रतियोगितामा आयोजक नेपालसहित अफगानिस्तान, हङकङ, ओमान र युएई सहभागी हुनेछन्। यो प्रतियोगिताको विजेता जिम्बाब्वे र नामिबिया सन् 2026मा हुने यो प्रतियोगिताको विजेता जिम्बाब्वे र नामिबिया सन् 2026मा हुने 19 वर्ष मुनिको विश्वकपका लागि छनौट हुनेछन्।
र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 6वटा खेल हुँदैछन्। आजको पहिलो खेलमा अहिले नवप्रवेशी इप्सविच टाउन र लिभरपुलले खेलिरहेका छन्। खेलको पहिलो हाफ सकिँदासम्म कुनै पनि टोलीले गोल गरेका छैनन्। अहिले खेलको 50औं मिनट चलिरहेको छ, तर दुवै टोलीबाट गोल हुन सकेको छैन। इङ्ग्लिस प्रिमियर लिगमै आज बेलुका 7:45 बजे आर्सनल र वुल्फ्स, एभर्टन र ब्राइटन, न्युक्यासल र साउथह्याम्पटन, नटिङ्घम फरेस्ट र बर्नमाउथ बीच खेल हुनेछ। आजै राति 10:15 बजे वेस्ट ह्याम र एस्टन भिल्लाले खेल्दैछन्। प्रिमियर लिगमा म्यान्चेस्टर युनाइटेडले विजयी सुरुवात गरेको छ। गए रातिदेखि सुरु भएको नयाँ सिजनको लिगमा युनाइटेडले घरेलु मैदान ओल्ड ट्र्याफोर्डमा भएको खेलमा फुलहमलाई 1-0 गोलले हरायो। अघिल्लो सिजन म्यान्चेस्टर सिटीले उपाधि जितेको थियो।